धेरै बोल्न आउँदैन है। बाइट। बयान गर्ने शब्दै छैन ममा, भातले मातेको क्या हो म त। हेलो, नमस्ते साथीहरू, welcome welcome back to my channel. It's me Sampang Lydia. So today new day and new vlog को साथमा हजुरहरूको सामुने आइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सकुशल आरामै छु। धरानको वेदर चाहिँ एकदम गर्मी गर्मी छ है साथीहरू। सो त्यो भएको कारणले आज फेरि मेरो मुकबाङ गर्ने मेरो सोच भयो, किनभने घुम्नु जानु कहीँ छैन है टाढो, गर्मीमा यस्तो बर्खाको टाइममा। सो साथीहरू, अनि आज फेरि मैले मुकबाङ स्टार्ट गर्न गइरहेको छु। मेरो मुकबाङमा रहेको छ राइस रहेको छ, बफको मासु रहेको छ, अनि यो छ चटनी, टिमुर लसुन लगाएर मजाले मिक्सचरमा ग्वाइँ पारेको। सो मसँग छ रजली दाल। सो साथीहरू, मेरो चाहिँ बिहानदेखि बनाउँदा बनाउँदा है, बिहानदेखि बनाउँदा बनाउँदा टु मच ओभरै भोक लागिरहेछ। सो गर्मी पनि छ, खाना पनि टक्क यहाँ फ्यान लगाइरहेको छु है, फ्यान बालेर टक्क खाने हो। फ्यानको हावा सरर चिसो आइरहेछ। फ्यानको हावासँगै मेरो कपाल कस्तो नुहाएर, यहाँ भर्खर नुहाएर मेरो कपाल मजाले सुकेको छैन, त्यही भएर गरेको साथीहरू। ल है साथीहरू, यस्तै छ। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है त। कोही मेरो युट्युब च्यानलमा नयाँ छ भने उहाँहरूलाई हृदयदेखि नै स्वागत। अनि सो एकअर्कालाई सपोर्ट गरौँ है, सपोर्टको खाँचो छ। सो यसैले नै हजुरहरूले माया गरिराख्नु भएको छ, आउने दिनहरूमा पनि यसरी नै माया दिनुहोला भन्दै म चाहिँ स्टार्ट गर्न गएँ। धेरै नबोलिकन, ज्यादा बकबक नगरिकन। सो म चाहिँ खान लागेँ साथीहरू, हजुरहरू पनि खान आउनुहोस् है। टक्क रजली दाल लगाउने। अनि मेरो कपालले डिस्टर्ब गर्ने भएछ, चटनी लगाइदिउँ अनि एउटा बफ मासु लगाइदिउँ। फर्स्ट बाइट, फर्स्ट बाइट खाएँ ल। यम्मी भएछ, यम्मी। तर चटनीमा चाहिँ थोरै नुन कडा भएछ। यहाँ पो राख्नु ठाउँ छ त। बनाउँदा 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 गरेर खानेको मजै हुन्छ। साथीहरू, धेरै बोल्नु आउँदैन है, के बोल्नु के बोल्नु हुन्छ, अनि चुपचाप लागेर खाने हो। भर्खरै नुहाएको र पनि कस्तो गर्मी छ हौ। मेरो चाहिँ चटनीमा चाहिँ हल्का नुन कडा भएछ, लेमन लाउनु पर्थ्यो, फेरि उठिराख्नुपर्छ है।
यत्तिकै खाइदिने। अझ पानी चाहिँ जान्छ। Big bite. लास्टै मजा आयो। फ्यान्टास्टिक। कस्तो मिठो भयो कि साथीहरू, के गर्नु, यसको बयान गर्ने शब्दै छैन ममा। भोक लागेर पनि होला, बिहानदेखि केही खाएको छैन, पानी बाहेक। मजाले खाने भनेर बनाउँदा ओर्दा कति 11 बजिसक्यो होला। बब्बाल मजा भयो। यसमा पनि हल्का नुन कडा भएछ। कहिले नुन कडा नखाने मान्छेले के पो कताबाट नुन कडा लगायो आज। सब्जीमा पनि नुन कडा रहेछ, अचारमा पनि नुन कडा रहेछ। धन दालमा चाहिँ ठिक्क भएछ र त्यतिकै त खानु नसक्ने रहेछ। त्यो पनि हिजो बजार जानु अल्छी लागेर है, माथिल्लो घरको नन्द बहिनी हस्पिटल जाँदै हुनुहुँदो रहेछ, बहिनीलाई पो सब्जी ल्याउनु लगाएको, खानु मन पर्यो। सो नुन कागती चाहिँ खानुपर्छ। कागती ल्याउनु बिर्सेछु क्या अचार अचारमा। म जिन्दगीमा नखाएको नुन यति साह्रो कडा। म त सब्जीमा त नुन त हाल्दिनँ थिएँ त हौ, मजाले हाल्दिनँ। आज यो जगटाले चाहिँ तनावै दियो। उठ्दैन थियो होला कि, मैले फ्यान बालेको छु नि त, सो त्यही भएर अचार त नखाने साथीहरू, अचार त लास्टै पिरो रहेछ। ए पिरो अरे, के के बोल्नु आउँछ यार, कडा क्या नुन कडा। अब यस्तरी दालसँग मुस्ने हो। नेपाली भएपछि यतिको खाना त खानै पऱ्यो नि होइन। गर्दा नै पो गलेको धेर भएको। मासुको ग्रेभी पनि नुन कडा छ। खाना पनि धेर पका भएछ, अलिकति पकाएको उब्रियो भने भरोसा जान्छ। सबै हाल्ने भएको धेर भएछ। फ्याल्नु माया लाग्छ, कस्तो न्याक्क भयो। अब एउटा कागती खाइदिनु। खाँदा खाँदा मन भएर आयो, भातले मातेँ कि क्या हो म त। मासु पनि धेरै भयो। आमा सक्दिनँ म, कस्तो न्याक्क भयो। मिठो गरेर खाँदा खाँदा मिठो भएर आएको। Oh my God. ल साथीहरू, म चाहिँ खाइसकेँ। यो दुई पिस सकिनँ, चटनी सकिनँ, नुन कडा है, न्याक्क भएर आयो। सो साथीहरू, म चाहिँ गएर अब कागती खाइदिने हो। साह्रै न्याक्क कस्तो पो भएर आयो त, कस्तो मिठो गरेर खाँदै थिएँ, एक्कासी नमिठो पो भएर आयो त। सो कस्तो मिठो थियो। यति भन्दै सो हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु, किनभने म भातले मातेको जस्तो भइरहेछ। भोलि फेरि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आउँछु भन्दै अहिलेलाई चाहिँ तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, बर्खाको समय छ, केयरफुल हुनुहोला है त साथीहरू। यति भन्दै म चाहिँ अहिलेलाई बाई बाई।